अब मैले के गीत गाउने, अब मैले के गीत गाउने, सरस्वती। नमस्कार, म रत्नमाया विश्वकर्मा। म चाहिँ यस गोकर्णेश्वर सलगारीमाथि पुतली डाँडामा चटपटे बिजनेस गर्छु। बिहान बेलुकी चाहिँ मेरो घरासी व्यावसायिक छ। के लाग्छ मलाई आमैको माया, के चल्छ बिरह, के चल्छ बिरह मेरो लैलाई, के चल्छ बिरह।
सोलुखुम्बुको टाक्सिन्दु हुँदादेखि नै, सोलुखुम्बुको बासा हुँदादेखि नै गाउनुहुन्थ्यो?
म चाहिँ अब मेरो सानैमा बुवा मम्मी हुनुहुन्थेन।
भने कति वर्षदेखि नै?
मेरो बुवा मम्मी यस्तो भनेर मलाई थाहा नै छैन। अनि यस्तो अब अर्काको घरमा काम गर्दा अब कुनै कुरामा दुःख पाउँदाखेरि चाहिँ एकदम मनमा पिर लाग्ने होइन। अनि अब सानो बच्चाको बेलामा चाहिँ अर्काले केही भन्दा पनि मनमा दुःख लाग्ने, विरक्त लाग्ने, त्यस्तो हुँदाखेरि चाहिँ अनि मलाई यस्तो गीतहरू गाउनु मन हुन्थ्यो कि, अनि गाउँथेँ म धेरै।
ए,
जङ्गलतिर नि गएर धेरै गीतहरू गाउँथेँ,
तपाईँले घाँस दाउरा पनि गर्नुभयो नि त होइन?
धेरै धेरै। अनि धेरै दुःखहरू, धेरै सङ्घर्ष गरेँ मैले। पछि
भनेको बाबा आमा नै बितेको थाहा छैन।
बुवा मम्मी बितेको नि थाहा छैन। अनि मैले धेरै प्राय कसैको साथ सपोर्ट पनि पाइनँ। पछि अनि आफ्नै दुःख, आफ्नै बुद्धिले, आफ्नै दुःखले म यहाँसम्म आइपुगेँ। राम्रो लाग्छ हाँसेर बोलेको, राम्रो लाग्छ हाँसेर बोलेको, त्यसैले नि औ भित्री दिल खोलेको, है बराई भित्री दिल खोलेको। एकजना दिदी अनि एकजना दाई, भाइ एउटा हो, म चाहिँ सानो दिदी।
ए, पढ्न पाउनु भएन?
पढेकै छैन।
पढ्नु भएकै छैन?
हजुर।
स्कुलै जानु भएन?
स्कुल त अब कसरी जानु, जानै पाइएन। अनि पछि अब गाउँघरमा त गोठाला खेताला भन्ने कुरा हुन्छ नि, त्यस्तो हुँदा हुँदा अनि शिक्षा परी अनि अहिले आफ्नो नाम चाहिँ म लेख्ने ओर्ने गर्छु।
ए, चटपट बेचेको हिसाब किताब आफै गर्नुहुन्छ होइन?
हजुर, सबै आफै गर्छु।
दिनमा कति हुन्छ व्यापार?
व्यापार त धेरै त हुँदैन नि, मान्छे भयो भने अलिअलि हुन्छ।
भने कति जति हुन्छ?
यसो कोही बेला 500-600, 700-800, 1000-1200।
यो क्षेत्रमा घुम्न आउने मानिसहरूले चटपट खान्छन् होइन?
हजुर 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 हजुर
जति धेरै मान्छे घुम्न आयो त्यति तपाईँलाई फाइदा हुन्छ होइन?
हजुर हजुर।
कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ यहाँ?
म चाहिँ बिहान लगभग 12 बजीतिर पुग्छु, घरको काम भ्याउँदा ओर्दा। अनि पछि 12 बजी आइपुगेर अब 5:30 बजीसम्म चाहिँ म बस्छु नै।
ओके,
अनि मान्छे भयो भने अब अलिअलि व्यापार त हुन्छ।
त्यसले घर खर्च चल्छ त? सामान्य चल्छ होला।
घर खर्च त अब त्यस्तै नै हो, अब छोराहरूले अलिअलि गरेको हुन्छ। अब अङ्कल फेरि किडनीको बिरामी हुनुहुन्छ। पहिला चाहिँ अङ्कल मिस्त्री काम गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब हजुर धेरै अङ्कललाई खर्च गरेर पाटन हस्पिटलमा खर्च गरेर यतिसम्म बनाई।
अहिले चाहिँ किडनीको समस्या छ
अनि चारवटा नानीहरू यसो अहिले नि अब दुःख सुख भारी तलमाथि गरिदिनुहुन्छ।
भनेको अहिले चाहिँ कस्तो छ अहिले अङ्कलको अवस्था?
अब मेरो काहीँ हिँड्नु पर्दा, मेरो धेरै जसो म बाहिर हिँड्नु पऱ्यो भने म आफै हिँड्ने हो। अङ्कल अब माथि बसिदिनुहुन्छ। धेरै उहाँलाई करको काम चाहिँ गर्नुहुन्न, दम आउँछ कि।
ए, अहिले बाबु नानी ठुल्ठुला भइसके?
नानी बाबु त ठुल्ठुलो भयो। अब सानो छोरीको पनि बिहे गरी बाबु छ, हजुरआमा भइसक्यो हो।
ए ल, गजब रहेछ। अब अलिकति अघि तपाईँले भने जस्तो गाउँघरतिर मेलापात गर्दाखेरि अब अनि दुःख अरूको घरमा भाँडा माझेको प्रसङ्ग पनि ल्याउनु भयो नि, थोरै बताउनुहोस् न त्यो कथा चाहिँ।
हजुर हजुर।
तपाईँ कति वर्षको उमेरदेखि त्यो काम गर्नुभयो, कति वर्षसम्म गर्नुभयो?
म त लगभग 3 वर्षको उमेरदेखि म एक अर्काको हातमै हुर्केको। त्यही कारणले म मेरो दिदी दाईहरू, मेरो दिदी माइलीले चाहिँ यसो आफ्नो अब रेखदेख गर्न त खोजे हो। उहाँको विवाह भयो। विवाह भइसकेपछि अब एकअर्काको घरमा उहाँले पनि अब विवाह टार्नु पर्दाखेरि हाम्रो अब उहाँकै घरमा गएर नि बसिन्थ्यो।
एक माया नि राजा म कति गरौँ, एक खोरी माया नि राजा म कति गरौँ, दोहोरी भए पो सुन मेरो निर्माया, दोहोरी भए पो सुन मेरो निर्माया। कोटोमा कोटो नि राजा झन् मोटो खायो, कोटोमा कोटो नि राजा झन् मोटो खायो।
दिदीको साथ पनि छोडेर चाहिँ हामी अब एक अर्काको घरतिरै गएर काम गरियो, खाइयो, बसियो।
फलामको सोइरोले सुन मेरे निर्माया, आकाशको तारा नि लौ लौ छेकियो डाँडा, आकाशको तारा नि लौ लौ छेकी डाँडा, देखिन कुहिरोले सुन मेरो निर्माया, देखिन कुहिरोले सुन मेरो निर्माया।
पछि अनि विवाह भयो। विवाह भएपछि पनि धेरै सङ्घर्ष नै भयो। एक्लो जीवन हुँदा त दुःख थियो। विवाह गरेपछि पनि झनै अब दुःखमाथि दुःख फेरि जोडियो। त्यस्तो भएर अनि पछि म अब बुवा नि, नानीको बुवा नि यता आउनुभयो। नानीको बुवा यता आएपछि मलाई धेरै दुःख भयो। कसैको साथ सपोर्ट पनि भएन। अब झार जङ्गल गर्नै पर्यो, यसो एउटा भयो नि वस्तु पाल्नै पर्यो। त्यो गर्नलाई बाबुसँग नभएको कारणले गर्दाखेरि म चाहिँ काठमाडौँतिर लागेँ। काठमाडौँ आएर धेरै ऊन बाट्ने कामहरू गरेँ। ऊन बाट्ने बेला नि मैले गीत गाउँदा चाहिँ सबै रुनुहुन्थ्यो क्या।
ऊन बाट्ने भन्नुभयो?
हजुर, ऊन गलैँचाको धागो काट्ने पहिला पहिला त धेरै थियो काठमाडौँमा।
ऊन बाट्ने। ए ए ए कति वर्ष काम गर्नुभयो?
धेरै वर्षै गरेँ मैले, लगभग मैले 20-22 वर्षै ऊन काट्ने काम त गरेँ। जब यहाँ आफ्नो डेरा हालेपछि चाहिँ मैले छोडेको।
ए, यहाँ चाहिँ आफ्नै जग्गा हो यो?
अहिले चाहिँ आफ्नै जग्गा, यहाँ चाहिँ 8 आना जग्गा किनेर बनाएको छैन, जस्ता बेरेर।
कति कति छ अहिले जग्गा? 8 आना छ। घर पनि बनाइसक्नु? टहरा बनाएर बस्नु भएको छ।
हजुर, जस्ता बेरेर बसेछु।
ए, अब यति वर्षभित्र त म घर बनाइसक्छु भन्ने एउटा आत्मबल हिम्मत छ होला नि।
अब नानी,
यति दुःख खेपेको मान्छेलाई हिम्मत चाहिँ आउँछ कि होइन?
हजुर, अब नानीहरू त आफ्नो आफ्नो व्यावसायिकमा मैले लगाइसकेँ, अब बिहे गरेर पठाइसकेँ। अनि अब बाबु दुईजनाले चाहिँ केही कमाएर चाहिँ घर बनाउँछ, बनाएर चाहिँ।
बाबुहरू विदेश गएका छन्?
हजुर, दुबई।
कुन देश गएका छन्? दुबई।
हजुर।
राम्रै कमाइ छ?
अब ठुलो छोरा त भर्खरै गएको, अब 1 महिना पुग्न लाग्यो।
हजुर।
सानो छोरा चाहिँ 1 वर्ष भयो, अस्ति पुसको 10 गते र यति आयो।
भनेको उनीहरूले पैसा कमाएर पठाउन थालेछन्।
ठिकठिकै। अब सानो छोरा त पढ्दै जब गर्दैछ,
ए ए ए ए ए ए भनेपछि अलि अलि सजिलो चाहिँ भएर रहेछ होइन पहिलाभन्दा?
गर्दै। हजुर, पहिलाभन्दा चाहिँ अहिले धेरै।
बिस्तारै सुखको अनुभूति पहिलाभन्दा।
हजुर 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 हजुर
घाँस दाउरा गर्दा अथवा आफूलाई अलिक बढी चोट पर्दा होइन, मन विरहमा डुब्दाखेरि चाहिँ गीत गाउन मन लाग्छ, गीतमा भुलाउने मनलाई होइन?
हजुर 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 हजुर। अनि म गीत गाउने गर्थेँ, मिठा मिठा गफहरू नि गर्ने, दुःखको कहानी यस्तै हो गर्दाखेरि अनि धेरै भएमा रुनुहुन्थ्यो क्या गाउँको आमा बुवाहरू, अब त्यस्तै दुःख पाउनेहरू चाहिँ रुनुहुन्थ्यो गीत सुनेर।
गीत सुनेर
अनि त्यतिखेर चाहिँ म फेरि गाउनै नसक्ने कि, आफूलाई पनि त्यस्तो मुटु कस्तो भएर आउँछ कि।
त्यति बेला चाहिँ। ए, अब ठिक छ, सङ्घर्ष त आफ्नै हुन्छ सबैको होइन। अझ त्यसमा पनि तपाईँले सानैमा बाबा आमा नै गुमाउनु भएको होइन, त्यसदेखि नै बाबा आमाको माया नै थाहा पाउनु भएन होइन, जानेर चाहिँ बुझेर चाहिँ।
हजुर हजुर हजुर, छैन छैन। हजुर हजुर।
त्यसैले नि औ भित्री दिल खोलेको है बराई भित्री दिल खोलेको।